बालेनको कान्स भ्रमणमा भएको खर्चबारे प्रश्न उठाउँदै उजुरी परेपछि छानबिनको लागि अख्तियारले बोलायो मेयर बालेनलाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फ्रान्सको पेरिसमा भएको 77औं कान्स फिल्म फेस्टिभलमा गरेको भ्रमणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। आयोग स्रोतका अनुसार मेयर र उनका सचिवालयका सदस्यहरूको वैदेशिक भ्रमणका क्रममा भएको खर्चबारे प्रश्न उठाउँदै उजुरी परेपछि अख्तियारले छानबिन गरिरहेको थियो। त्यस क्रममा थप कैफियत देखिएपछि अनुसन्धान अघि बढाइएको आयोगका एक अधिकारीले बताएका छन्। महालेखा परीक्षकको प्रतिवेदन 2082 मा समेत काठमाडौँ महानगरले भ्रमण खर्च बापत 52,54,077 रुपैयाँ बराबर खर्च गरेको देखिएको भन्दै अधिकांश भुक्तानी नियमसम्मत नभएको उल्लेख गरेको थियो। स्थानीय तहका कर्मचारीहरूले विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 अनुसार कर्मचारीको विदेश भ्रमणका लागि राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणी बाहेक अन्यको हकमा सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयको सचिवले मनोनयन गर्ने व्यवस्था छ। तर त्यस विपरीत पदाधिकारीहरू र कर्मचारी वैदेशिक भ्रमणमा भएको प्रतिवेदनमा उल्लेख थियो। यो विषय पहिल्यैबाट छानबिन गरिरहेका स्रोतले भन्यो, केही कैफियत देखिएपछि बुझ्नुपर्ने भएकोले बयानका लागि समेत केहीलाई बोलाएका छौँ। स्रोतका अनुसार आयोगले बयानका लागि महानगरका सल्लाहकार सुनिल लम्साल र कुमार व्यञ्जनकार बेनलाई बोलाएको छ। लम्साल ब्राजिलमा भएको एक बैठकमा सहभागी हुन गएका बेलाको हवाई खर्च भुक्तानीमा महालेखाले प्रश्न उठाएको थियो। कुमार बेन चाहिँ मेयर शाहसँग 31 वैशाख 2081 मा विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन गएका थिए। कान्सका मेयर डेभिड लिसनार्डको निम्तोमा उनी त्यहाँ गएको मेयर शाहको सचिवालयले जनाएको थियो। आयोगका एक अधिकारीले भने तत्काललाई यो विषय मुद्दा चल्ने किसिमको नदेखिए पनि उनीहरूको बयानले थप विषयहरू निर्धारण गर्ने बताए। कतिपय विषय रकम फिर्ता गर्ने कुरासँग पनि जोडिएलान्, थप छानबिन चलिरहेको बताइएको छ। यसरी पछिल्लो समय युवा माझ लोकप्रिय बनेका युवा मेयर बालेनको वैदेशिक भ्रमणमा भएको खर्चको विषयलाई लिएर बालेनलाई पनि अख्तियारले निगरानीमा राख्दै बयानको लागि बोलाएको छ। यस घटनामा बालेनको जवाफ के आउँछ त्यो हेर्न बाँकी छ।